ल साथीहरू, ममता केसको सम्बन्धमा यो अर्को ब्रेकिङ न्युज आएको छ हैन। यो चाहिँ के छ भनेदेखि आउने 16 तारिकलाई जुन एउटा चाहिँ मोसन हियरिङ हुँदै थियो, त्यो चाहिँ यो स्पिडी ट्रायल अन्तर्गतको चाहिँ ट्रायल कहिलेलाई राख्ने त भन्ने विषयमा छलफल गर्नको लागि, तर त्योभन्दा अगाडि नै 13 तारिकलाई अर्को मोसन चाहिँ दर्ता भएको रहेछ र 13 तारिकलाई 9 बजेको लागि फेरि प्रिन्स विलियम काउन्टीमा छलफल हुनेछ। एउटा चाहिँ त्यो मोसनमाथि हियरिङ हुनेछ। त्यो मोसन चाहिँ नरेश पक्षका डिफेन्डेन्टहरूले चाहिँ लयरहरूले चाहिँ यो दर्ता गराएका छन् र उनीहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ माग गरेका छन्। यस किसिमले चाहिँ ट्रायलमा जानुभन्दा अगाडि डिफेन्डेन्ट पक्षमा अथवा चाहिँ जो प्रतिवादी पक्षलाई पनि सम्पूर्ण सूचनाहरू, इन्फर्मेसन, फ्याक्टहरू प्रहरीले, पुलिसहरूले जे जे लिएको छ, ल्याएको छ, उतापट्टिको कमनवेल्थको लयरहरूले त्यो कुरा चाहिँ सेयर गर्नुपर्छ भन्ने किसिमको कानुन रहेछ। र त्यस कारणले चाहिँ ममता भट्टको पछिल्लो अवस्थाको बारेमा र ममता भट्ट हराएको सम्बन्धीको सूचनाहरू चाहिँ माग गर्दै उनीहरूले यो मोसन दर्ता गरेका छन्। अब नयाँ मोसन अनुसार चाहिँ नरेशपट्टिका डिफेन्डेन्टहरूले चाहिँ ममता हराएको चाहिँ 27 तारिकबाटै हराएको हुन सक्ने, त्यसले गर्दा नरेशले चाहिँ 27 तारिकदेखि नै उनलाई नदेखेको, नभेटेको भन्ने किसिमको व्याख्या गर्न खोजेको भन्ने चाहिँ यहाँ देखियो। किनभनेदेखि उनीहरूले चाहिँ एउटा कुरा के भनेको छ उनीहरूको त्यो मोसनमा भनेदेखि 27 तारिकमा कामबाट निक्लिँदै गर्दाखेरि 8 बजेर 17 मिनटमा एउटा चाहिँ चारवटा ढोका भएको फोर डोर सेडन ब्ल्याक कारबाट चाहिँ ममता चाहिँ प्रिन्स विलियम मेडिकल सेन्टरबाट निक्लिँदै गरेको फुटेज चाहिँ प्रहरीले लिएको उनको कामबाट भनेको कुरा चाहिँ त्यो फुटेज अनि ममताको पनि जिपिएस डेटाहरू अनि चाहिँ उनको चाहिँ सेलफोनको डेटाहरू सबै डिफेन्डेन्टलाई पनि चाहियो भनेर उनीहरूले यहाँ माग गरेका रहेछ। अब यो ठुलो ट्रायलमा जानु अगाडि चाहिँ यसरी डेटाहरू चाहिँ सबै दुवै पक्षलाई दिनुपर्ने, लिनुपर्ने भन्ने पनि यहाँको लमा रहेछ। तर यो 13 तारिकको हियरिङ भन्ने पहिला कसैलाई पनि थाहा थिएन र यो राखिएको पनि थिएन। यसरी अब्रप्टली चाँडोभन्दा चाँडो यो केसलाई यो ट्रायलमा लैजानको लागि, जबकि प्रहरीसँग धेरै प्रमाणहरू जुटी नसकेको अवस्थामा चाँडोभन्दा चाँडो ट्रायलमा लग्यो भने त प्रहरीले प्रमाण पाउँदैन र केस जसरी पनि जितिन्छ भन्ने किसिमले चाहिँ डिफेन्डेन्टको पक्षबाट यो केसलाई तीव्रता दिइएको भनेर चाहिँ अहिले भनिएको छ। तर यो मोसनको छाँटकाँट हेर्दाखेरि 27 तारिकबाटै चाहिँ ममता नरेशदेखि चाहिँ हराएको भन्ने हो भने 27 तारिकदेखि नै नरेशले किन चाहिँ ममता खोजी गर्न थालेनन्, यदि त्यसै दिनदेखि उनले भेटेका छैनन् भने, होइन? अनि उनले नरेशले अहिलेसम्मका अन्तर्वार्तामा चाहिँ 31 तारिकमा चाहिँ सँगै बसेर खोले साग र खाना खाएको भनेर त सच्ची मैनालीजीको अन्तर्वार्तामा पनि उनले भनेका छन् सच्चीको साथमा। त्यसै गरी अमेरिकन मिडियाहरूलाई पनि भनेका छन् 31st बेलुका सँगै खाना खाएको, खानामा के के गफ भयो भन्दाखेरि होइन त्यस्तो केही गफ भएन, क्याजुअल्ली म त माथि चढिहालेँ खाना खाएर भन्ने जस्ता कुराहरू उनले भनेका छन्। भनेपछि त सोझै यो कन्ट्रोभर्सियल पनि हुन आइरहेछ। अब यो धेरै चलाखी गर्छु भन्दाखेरि नरेशपट्टिको केस चाहिँ झ्यापै फस्ने पनि सम्भावना पनि यहाँ देखिन्छ, होइन? त्यसै गरी उनले भनेकै तरिकाले चाहिँ 27 तारिकदेखि नै हराएकी हुन् र त्यो कालो सेडानमा चढेर गएको त्यो कसको कार थियो, को ड्राइभर थियो भन्ने कुरा खुलेको छैन भनिएको छ। त्यसले गर्दाखेरि अब त्यो दिनै उनलाई कसैले लिएर गएको र त्यहाँदेखि चाहिँ उनी फेला नै नपरेको भन्ने तरिकाले यदि प्रमाणित भयो भनेदेखि चाहिँ अब नरेशलाई यो थाहै छैन ऊ कसरी बाहिर बाहिरबाट हराइन्, कामबाटै आएदेखि नै हराइन् भन्ने तरिकाले चाहिँ यदि अदालतले प्रमाणित गर्दै गयो भने फेरि नरेशलाई चाहिँ जुन डेड बडी कन्सिलमेन्ट भनेर बडी मृत शव चाहिँ लुकाइरहेको भन्ने आरोप जुन छ त्यो पनि डिसमिस गराउने तरिकाको चाहिँ अत्यन्तै यो चाहिँ तीव्र रूपमा यो केस अगाडि बढेको अवस्था देखियो अहिले। तर अब कमनवेल्थका लयरहरूले कसरी जान्छन्, कुन कुन प्रमाणहरू अगाडि सार्छन्, त्यो दिन उनीहरू तयारी भएर जान्छन् जाँदैनन्। अस्ति अस्तिका ट्रायलहरूमा जस्तो यदा कदा उनीहरू चाहिँ चुप्पा लागेर बस्ने, कागजै उठाउन नसके चाहिँ गर्ने, स्लो मोसनमा जजसँग बोलिरहेका पनि देखिएको छ कतिपय ट्रायलहरूमा, होइन? त्यही किसिमले प्रमाणै बिना उनीहरू अगाडि सरे भनेदेखि चाहिँ नोबडी नोज, यो ट्रायल प्रोसेसै चाँडो अगाडि सरेर भोलि चाहिँ क्यान्सलै हुन सक्ने पनि, यो केस डिसमिसै हुन सक्ने पनि च्यालेन्ज चाहिँ अगाडि देखियो।
अब केस चाहिँ कसरी कम्प्लिकेटेड हुन्छ भने अब 30 तारिकमा सम्भवतः घरभित्रै मारिएको भन्ने किसिमले चाहिँ कमनवेल्थले र प्रहरीले त्यहाँ मारियो हुगोले चाहिँ पहिला भनिसकेको अवस्था छ। त्यो तथ्य भेटिएको भनेको छ डिटेक्टिभहरूले। अब त्यो चाहिँ ब्लु स्टार टेक्नोलोजीले चाहिँ घरमै पुल अफ the blood भनेर चाहिँ पुरै बेडदेखि बाथरुमसम्म त्यो चाहिँ भनेर भनेको छ, बाथरुमको टपसम्म त्यत्रो ब्लडै ब्लड भेटियो भनेर। अब भनिसकेपछि चाहिँ अनि नाइफहरू फेरि 30 तारिकमा किनिएको, अनि 31 तारिकमा फेरि क्लिनिङका प्रडक्टहरू किनेको होइन, ती फुटेजहरू ठाउँ ठाउँमा भेटिएको, सेलफोनको सिग्नल चाहिँ टाढा लगेर गरेको, त्यो टाइममा उनको फोन चाहिँ अफ भएको, उनले श्रीमतीलाई धेरैचोटि फोनहरू नगरेको, खोजी कार्य खासै नगरेको, खोजी गर्न पनि एकदम ढिलाइ गरेको, 8 तारिकमा मात्र पुलिसले चाहिँ मिसिङ नोटिस निकालेको, अनि कम्युनिटी मेम्बरहरूले चाहिँ खोजौँ खोजौँ भन्दाखेरि होइन यो मेरो प्राइभेट विषय हो, अहिले तपाईँहरू खोज्न अघि नसर्नुहोस् भन्ने कुराहरू चाहिँ अघि सारेको लगायत चाहिँ पुलिसले वेलनेस चेक गर्न आउँदाखेरि पनि उनको चाहिँ पुलिसले वेलफेयर चेक गर्न आउँदाखेरि पनि चाहिँ होइन उनी कहीँ गइरहने मान्छे हो, जान्छन् थाहा भएन भने जस्तो कुराहरू गरेको, अनि थाहा भएमा गरौँला भनेको, 5 तारिकमा मात्र बल्ल उनले पुलिसलाई खबर गरेको। अनि त्यो पछाडि पनि उनले कहिल्यै पनि एउटा सिरियसली श्रीमती खोज्नमा सहयोग गर्नुभन्दा पनि आफूले बल्ल कम्युनिटीको दबाबमा एउटा सूचना फेसबुकमा निकालेको, त्यो पनि चाहिँ बाहिर उसमा निकालेको होइन। यस्तो यस्तो धेरै कुराहरू छन्। अब त्यसले गर्दाखेरि चाहिँ उनी पनि धेरै नै शङ्काको घेरामा चाहिँ व्यापकै रूपमै छन्। तर डेटा काहीँ सिफ्ट हुने अवस्था भोलि खडा भयो भने चाहिँ यो केसले नयाँ मोड पनि लिन सक्ने सम्भावनातर्फ चाहिँ डिफेन्डेन्टले यो सङ्केत गरेको देखियो अहिले। अब 16 तारिकको हियरिङ पनि छँदैछ होइन, 16 तारिकको बहस पनि सुनवाई पनि हुने नै छ, त्यसले चाहिँ ट्रायलको डेट फिक्स गर्नेछ। तर अब 13 तारिकको सुनवाईमा कुन तरिकाको तापक्रम प्राप्त गर्ने हो यो केसले हुनको लागि अब डिफेन्डेन्टले चाहिँ यता कमनवेल्थपट्टिबाट ती जति पनि जुटाएका प्रमाण छन् हामीलाई पनि सेयर गर्नु पर्यो भनेर भनेका छन्। उनीहरूले चाहिँ कस्तो भने डिफेन्सको लागि सम्पूर्ण रूपले तयार हुने भन्ने किसिमले चाहिँ एकदमै प्रयास गरेको देखिन्छ यो केसमा। यो केसमा डिफेन्डेन्ट जति चलिरहेका छन्, जति प्रयास उनीहरूले बल गरिरहेका छन्, यद्यपि पब्लिक डिफेन्डर हुन् तिनीहरू होइन, त्यति मात्रामा कमनवेल्थका यता सरकारी पक्षका वकिलहरूले त्यति मात्रामा डिफेन्ड गरेको अथवा त्यस्तै रूपमा चाहिँ लडेको, दह्रो खरो अध्ययन गरेको, प्रमाण जुटाएको त्यति साह्रो देखिँदैन। तर समुदाय भने यति धेरै आक्रामक छ कि नरेशले यो घटना गरेकै हो, उनले नि यो हत्या गरेको हुनुपर्छ, नभए उनको घरमा को आएको छ र 3 जना मात्रै मान्छे छन्, त्यत्रो रगतको खोला बगेको छ, त्यो सानो छोरी होइन, त्यसको हस्बेन्ड वाइफ मात्रै छन्, अनि त्यो पछाडि पनि यिनका चाहिँ शङ्कास्पद गतिविधि धेरै छन् भनेर कम्युनिटी चाहिँ व्यापक एग्रेसिभ छ। चाँडोभन्दा चाँडो उनलाई चाहिँ फेलोनी नम्बर 1 क्यापिटल मर्डरको आरोपमा किन लगाइँदैन भनेर चाहिँ नाराबाजीहरू पनि भइरहेका छन्, दबाब आइरहेछ होइन। जति यो कुरा पब्लिकले चाहिँ तीव्र रूपले उठाइरहेछ, अब यता चाहिँ ममताको आमा पनि नेपालबाट आउनु भएको छ विटनेसको रूपमा, आमा पनि हुनुहुन्छ, आमासँग पनि उसले पटक पटक काममा गएकी छिन्, 31st त सँगै खाना खाएको हो भन्ने जस्ता कुरा गरेको छ। तर आज भने अब यो पब्लिक डिफेन्डरबाट ल्याइएको 27 तारिकमा हराएको कुरा, अनि चाहिँ 27 तारिकदेखि त्यो कोही मान्छेले उनलाई चाहिँ कामबाटै उठाएर लगेका कुरा, यी विविध कुराले चाहिँ झन् यो केस चाहिँ धेरै मिक्सडअप भए जस्तो, मेसअप भए जस्तो र चाहिँ एक किसिमले चाहिँ मोर अन्योलित हुने जस्तो अवस्थामा चाहिँ अगाडि बढेको देखियो। अब थप कुरा हामी फेरि एनालाइसिस गर्दै जाउँला होइन। र मूलत सिम्पली भन्नुपर्दाखेरि 13 तारिकको मोसन चाहिँ यता पब्लिक डिफेन्डरहरूले चाहिँ प्रमाण माग्नको लागि, त्यो प्रमाणको आधारमा 16 तारिकलाई या पछिको लागि ट्रायलको लागि रेडी हुनको लागि नयाँ आदेश गरी पाऊँ भनेर जजलाई यहाँ चाहिँ कमनवेल्थका वकिलहरूमाथि आदेश गरी पाऊँ कि त्यो डेटा जे छ उनीहरूसँग त्यो सेयर गरून् भन्ने चाहिँ भनेको छ। हुनसक्छ उनीहरूसँग त्यो डेटा अलरेडी हुनसक्छ, त्यही पनि उनीहरूले म्याच गराउन खोजेको विभिन्न पनि हुनसक्छ, स्ट्राटेजी अनेक छ। तर नरेश पक्षले चाँडोभन्दा चाँडो यो केस चाहिँ ट्रायलमा लान चाहन्छ, डिसेम्बरमा या नोभेम्बरमै या चाँडो नेक्स्ट मन्थै। त्यसले गर्दाखेरि 5 महिनासम्म उनीहरू स्पिडी ल अनुसार कुर्न चाहँदैनन् र केसलाई चाहिँ चाँडोभन्दा चाँडो सिध्याउन चाहन्छन्। प्रमाण नजुट्दैखेरि चाहिँ यो केसलाई डिसमिसलैमा लैजान उनीहरू चाहिँ प्रयास गरिरहेको देखियो। साथीहरू, ममता काफ्ले केसमा प्रहरी तर्फबाट के भइरहेछ त भन्ने अलिकति अपडेट गरिहालौँ। आज चाहिँ सेप्टेम्बर 10 तारिकको दिनमा प्रहरीले एउटा प्रेस वक्तव्य जारी गर्दै जसले चाहिँ जुलाई 28देखि अगस्त 5 तारिकसम्म नरेशसँग कुराकानी गरेको छ फोनमा या भेटघाट गरेको छ, घरमै गएर भ्रमण गरेको छ, कुनै न कुनै हिसाबले उसँग कनेक्सन गरेको छ भने ती मान्छेहरूलाई आफै अगाडि आएर प्रहरी समक्ष सम्पूर्ण कुराकानी के के भएको थियो त्यो बताइदिनलाई अनुरोध गरेको छ। केही मानिसहरूको अन्तर्वार्ता पनि लिइसकेको छ, जो छुटेका छन् उनीहरूलाई चाहिँ आइदिनु हुन अनुरोध भनेर भनेको छ। मसँग चाहिँ त्यति बेलै 9-10 तारिकको दिनमा प्रहरीले मेरो फोन रेकर्ड मेसेजलाई रिप्लाई गरेको टाइममा पनि मैले त्यति बेला अनुरोध गरेको थिएँ, जो मानिसहरू 28 तारिकदेखि 5 तारिकसम्म, 28 जुलाईदेखि 5 अगस्तसम्म स्पेसल्ली जब त्यो नोटिस नरेशले रिपोर्ट गरेका थिएनन् त्यो टाइमसम्म जो जो उनको घरमा गएका छन् ती मानिसहरूलाई चाहिँ एटलिस्ट सोध्नु पर्यो, चाहे नेपाली हुन् चाहे विदेशी हुन्, कि त्यो बिचमा नरेशले के के गरे त, के के भन्थे, के गर्थे, त्यो घरको अवस्था कस्तो देखिन्थ्यो भनेर चाहिँ त्यो सोध्नु पर्यो भनेर मैले पनि रिक्वेस्ट गरेको थिएँ। नभने आज चाहिँ प्रहरीले यसै किसिमको स्टेटमेन्टै जारी गरेको छ र प्रहरीको चाहिँ प्रेस रिलिजमा भनिएको छ, Press release September 10, 2024, Mamata Kafle case. The Manassas Park Police Department continues to receive tips and leads on the Mamata Kafle's investigation. We recently had an individual come forward with information that was helpful in the case. The police department is requesting anyone who had contact with or spoke to Naresh Bhatt between July 20th, 2024 to August 5th, 2024 to please contact the Manassas Park Police Department 703-361-1136. We are seeking individuals that have not been interviewed or contacted by detectives already भनेर चाहिँ भनेको छ। उनले यो फेसबुकमा राखेको छ र त्यसमा मानिसहरूले अब कन्ट्याक्ट पनि गर्दै होलान्। यहाँ प्रहरीले भनेकोमा एउटा चाहिँ कुरा महत्त्वपूर्ण छ है साथी हो। यसमा भनेको छ कि we recently had an individual come forward with information that was helpful in the case भनेको छ। एकजना को त्यस्तो मान्छे होला जसले चाहिँ प्रहरीलाई धेरै सहयोग पुग्ने किसिमको सूचना दियो भनेर पनि उसले भनेको छ। भनेपछि मानिसहरूबाट सूचना पाइने रहेछ भन्ने कुरा चाहिँ पुलिसले एकदम महसुस गरेको छ र पुलिसलाई एकदमै ज्यादाभन्दा ज्यादा अथेन्टिक सूचनाहरू चाहिएको छ। त्यस कारणले तपाईँहरू पनि कोही हुनुहुन्छ भने होइन गएर सूचनाहरू दिनुहोस्। नरेशले कमी कमजोरी गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ। जे छ तपाईँहरूले जे बुझ्नु भएको छ, जे देख्नु भएको छ त्यो कुरो गएर बताइदिनु भयो हुन्छ। पछि त्यस्तै आवश्यक पऱ्यो भने तपाईँहरूलाई घरैमै आएर पनि सोध्न पनि सक्छ पुलिसले। त्यो छोड्ने नि भन्ने त होइन, को को आएको भन्ने कुरा त त्यहाँ थाहा पनि हुनसक्छ होइन। फोन कम्युनिकेसनबाट विभिन्न मेसेजहरू विभिन्नबाट थाहा हुन्छ। तपाईँहरूले ढाँट्नुभयो, चुप्प लागेर बस्नुभयो, कुराहरू लुकाउनु भयो भने चाहिँ तपाईँहरू पनि कारबाहीको भागी भोलि हुन सक्ने सम्भावना हुन सक्नुहुन्छ। सरकारलाई ढाँट्नु, प्रहरीलाई ढाँट्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँहरूलाई सेटब्याक पनि हुन सक्ला। अब कोर्टतिरको कुरा त अघि पनि मैले अपडेट राखेको थिएँ। अब यसमा चाहिँ सरकारी यतातिर पब्लिक डिफेन्डरहरूले चाहिँ नरेशलाई इनोसेन्ट भएको, कुनै पनि हालतमा गिल्टी नभएको भनेर चाहिँ पेस गर्ने भन्ने चाहिँ उनीहरूले जिकिर गरेको रहेछ त्यो मोसनमा। र चाहिँ मोसनमा अरू पनि के भनेको रहेछ भने ममता चाहिँ 27 तारिकमा कामबाट देखिएको सिसिटिभीको फुटेज दिनु पर्यो, त्यो ब्ल्याक कारमा ऊ चढेर गएको छ कामबाट, त्यो कसको हो के हो त्यो पनि सूचना दिनु पर्यो। उसको 27 तारिकदेखिकै विभिन्न जिपिएसहरू चाहिँ दिनु पर्यो, फोनको डेटाहरू पनि हामीलाई दिनु पर्यो भनेर चाहिँ उता के अरे पब्लिक डिफेन्डरहरूले चाहिँ त्यो मागेको भन्ने छ। र त्यो चाहिँ अब जजले दिन अनुमति दिन्छन् या दिँदैनन् त्यो चाहिँ पर्सि 13 तारिकै थाहा हुनेछ। तर जनरल्ली कानुन अनुसार चाहिँ यस्तो ट्रायलमा जानु अगाडि चाहिँ भनौँ न अब यता चाहिँ सरकारी वकिलहरूले के के तयार गरेको छ प्रुफहरू त्यो चाहिँ उतापट्टिलाई पनि सेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ। र अब के के सूचना दिन्छ के के दिँदैन, जजले पनि के भन्छन् होइन, त्यो कुरा चाहिँ 13 तारिकको दिनमा थाहा होला अब। तर त्यो दिन चाहिँ नरेशलाई चाहिँ निर्दोष भनेर दाबी गर्ने पक्षमा यो मोसन ल्याएको भनेका छन्।